भूमि समस्या समाधान आयोगले रोङ गाउँपालिकासँग समन्वय गरी शान्तिपुरमा 72 घर परिवारलाई लाल पूर्जा वितरण गरेको हो। भूमि समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष हरिप्रसाद रिजालले भूमिहीन दिलबहादुर सुब्बालाई लाल पूर्जा हस्तान्तरण गरेर वितरण प्रक्रियाको थालनी गर्नुभयो। भोगचलन गरे पनि जग्गाधनी प्रमाण पूर्जा नहुँदा समस्या खेप्दै आएका स्थानीय दङ्ग परेका छन्।
सरकारले दिने हुँदाखेरि ठुलो ठुलो खुसी लागेर रमाइलो लाग्दै आयौँ।
उपभोग गर्न आफूले गरिराखेको थियो, तर सरकारी उसमा हामी परिपक्व थिएनौँ। कुनै पनि बेला सरकारको नियन्त्रणमा जान सक्ने अवस्था थियो। हाम्रो जग्गा छुटेका, हाम्रा चार किल्लाभित्रका जग्गा छुटेका थिए, जसलाई राजीनामा हिजो लिएको थियो, त्यो राजीनामा लिइराखेको जग्गालाई चाहिँ राजीनामाभरि भोग्न त हामीले भोगेका थियौँ, तर हामीहरूको प्रमाण थिएन, बेप्रमाणीसँग थियौँ। त्यसले गर्दाखेरि कुनै पनि बेला हाम्रो जग्गा जाने अवस्था थिए। अहिले हाम्रो हातमा आयो, यो यसमा धेरै खुसीको कुरा हो।
रोङ गाउँपालिकामा 212 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले निवेदन दिएकोमा 150 जनालाई लाल पूर्जा दिने निर्णय भएको हो। बाँकी 78 जनालाई पनि क्रमिक रूपमा नियमअनुसार लाल पूर्जा वितरण गरिने गाउँपालिकाले जनाएको छ।
अहिलेको जस्तै नापी, मालपोत, जिल्ला भूमि आयोग लगायतको सम्बन्धित निकायहरूको सक्रियता, सकारात्मक सक्रियता कायम रह्यो भने हामी आगामी 6 महिनाभित्रमा 1860 लालपूर्जा वितरण गर्न सक्छौँ र सुकुम्बासी आयोगको समस्या रोङ गाउँपालिकाबाट हामी मुक्त भयौँ हालको अवस्थामा भनेर घोषणा गर्न सक्ने अवस्थामा हामी छौँ।
भूमि समस्या समाधान आयोगले असार मसान्तसम्ममा इलाममा करिब 700 जनालाई लाल पूर्जा वितरण गर्ने तयारी गरेको छ। पहिलो चरणमा अहिले रोङ सहित माङ्सेबुङ र चुलाचुली गाउँपालिका एवं सूर्योदय र माई नगरपालिकामा भूमि सम्बन्धी समस्या समाधानका लागि काम भइरहेको छ।
इलाम जिल्लाको 5वटा पालिकाको 9वटा वडामा चाहिँ विशेष केन्द्रित भएर अहिलेको धनी पूर्जा वितरण प्रक्रिया र नापजाँचको प्रक्रियामा केन्द्रित छौँ। त्यसमा चाहिँ अहिले 2779वटा किताहरूको चाहिँ भेरिफिकेसन हामी गरिरहेका छौँ 9वटा वडामा।
भूमि आयोग इलामले जिल्लामा 22,240 जनाको निवेदन दर्ता भएको जनाएको छ। तीमध्ये 210 भूमिहीन दलित, 910 भूमिहीन सुकुम्बासी, 21,130 अव्यवस्थित बसोबासीले निवेदन दर्ता गराएका हुन्। वर्षौंदेखि जग्गाधनी प्रमाण पूर्जा नहुँदा समस्यामा परेकाहरू आयोगले पूर्जा वितरण प्रक्रिया अघि बढाएपछि आशावादी देखिएका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।